बाजुराको पाण्डु सैनमा रहेको कैलाश प्राथमिक विद्यालयमा एक वर्ष पहिले 50 देखि 70 जना विद्यार्थीहरू मात्रै अध्ययनका लागि पुग्ने गर्दथे। तर दिवा खाजाको व्यवस्था गरेपछि विद्यार्थीको संख्या 100 नागेको छ। गरिब परिवारलाई लक्षित गरी दिइने खाजा कार्यक्रमका कारण बालबालिकाले कक्षा छाड्ने क्रम घटेको विद्यालयले जनाएको छ।
अब 62 भन्दा देखि यता अहिले दलितको बालबालिकाहरू यो गैर दलितको भन्दा पनि बढी उपस्थित छन्।
पौष्टिक तत्त्व सहितको खाजा बालबालिकाले पाएपछि अभिभावक समेत खुसी देखिएका छन्। घरबाट खाजा पठाउन नसकेपछि छोराछोरी भोकै बस्नु नपर्ने भएपछि अभिभावक खुसी भएका हुन्।
बालबालिकाहरूलाई, यहाँका विद्यार्थीहरूलाई एकदमै अब दिवा चाहिँ भोजले गर्दा उनको चाहिँ एउटा शारीरिक रूपमा चाहिँ अब भोक त त्यो चाहिँ मेटिनै भयो, अर्को उनीहरूको स्वास्थ्यका दृष्टिकोणमा पनि उसलाई चाहिँ अलि फाइदा गरेको छ।
कैलाश प्राथमिक विद्यालयमा खाजाकै कारण विद्यार्थी संख्या झण्डै दोब्बर भएको छ। मुस्किलले 70 जना विद्यार्थी पुग्ने विद्यालयमा अहिले नियमित रूपमा 102 जना बालबालिका अध्ययनका लागि जाने गरेका छन्।
पहिलाभन्दा 200 कति 200 196 जना छन् अहिले। पहिला अब 105, 10 त्यस्तै हुन्थ्यो।
विद्यालयमा खुवाइने खाजा स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थबाट निर्माण हुने गरेको छ। बाजुरामा 9 मध्ये 7 स्थानीय तहमा यो कार्यक्रम लागू भएको छ। कार्यक्रमबाट 134 विद्यालयका कक्षा 5 सम्म पढ्ने 1613 जना बालबालिका लाभान्वित भएका छन्। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।